र अध्यक्षज्यूहरू, ब्याङ्कका उच्च पदस्थ कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र अन्य उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्द, सबभन्दा पहिले आजको वार्षिक साधारण सभामा यहाँहरूलाई पूर्ण रूपमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र यस कार्यक्रमको सफलताको निमित्त मन्तव्य दिनुहुने आदरणीय अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले म आजको मेरो औपचारिक मन्तव्य यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यसपछि सभामा केही चाहिने हाम्रा औपचारिक कार्यक्रमहरू हाम्रो सचिवले चाहिने यहाँहरू मार्फत राख्नुहुनेछ र ब्याङ्कका तमाम गतिविधिहरूमा हामी छलफल गर्ने नै छौँ र मलाई आशा छ यहाँहरूले चाहिने यस सभाका छलफलका कार्यक्रमहरूमा सक्रिय रूपमा भाग लिनुहुनेछ। म यहाँहरूलाई आजको मेरो चाहिने आफ्नो वार्षिक औपचारिक मन्तव्य यहाँ प्रस्तुत गर्न चाहन्छु। आज यस गरिमामय सभामा आफ्नो मन्तव्य व्यक्त गरिरहँदा गत वर्ष झैँ यस वर्ष पनि देशको समग्र आर्थिक परिसूचकहरू, मूलत आन्तरिक परिसूचकहरू अत्यन्त कमजोर रहे। खास गरेर औद्योगिक एवं व्यावसायिक वातावरणमा सुधार हुन नसक्नाले केवल आपूर्ति श्रृङ्खला कमजोर मात्र भएन, अपितु समग्र मागमा आएको कमी, गतिरोध एवं तटस्थताले आर्थिक गतिविधिका सबैजसो क्षेत्रहरू निराशाजनक रहे। आर्थिक वर्ष 2080-81मा अधिक तरलता कायमै नै रह्यो भने ब्याज दरमा निरन्तर कमी आउँदा पनि कर्जाको माग बढ्न सकेन। अर्थतन्त्रका बाह्य सूचाङ्कहरूले केही हदसम्म आशा जगाएको भए तापनि सरकारले भुक्तानी गर्नुपर्ने आन्तरिक दायित्व फरफार गर्न देखाएको ठेटलाग्दो व्यवहारले व्यावसायिक क्षेत्र प्रताडित भएको छ। त्यसमा पनि केही छनौटपूर्ण ब्याङ्किङ गर्ने ब्याङ्कलाई अपवादमा लिने हो भने अधिकांश ब्याङ्कहरूको व्यावसायिक गतिविधिहरू सुस्त बनेको छ। प्रस्तुत परिस्थितिले कर्जाको न्यून माग, दिशाहीन पुँजी बजार, ठप्प जस्तै देखिएको विकास निर्माण, सुस्त घरजग्गाको कारोबार तथा गतिहीन वैदेशिक व्यापारका व्यावसायिक क्षेत्रका विशेषता बन्न पुगे। तथापि यस ब्याङ्कले प्रतिकूल परिस्थितिको सामना गर्दा गर्दै पनि आफ्नो वित्तीय अवस्थालाई कमजोर बन्न नदिन भरपुर प्रयास गरेको प्रसङ्ग यहाँहरू समक्ष राख्न चाहन्छु। ब्याङ्कले आर्थिक वर्ष 80-81मा गरेको कार्य प्रगति, ब्याङ्कका गतिविधि र भावी योजना, आर्थिक वर्ष 2080-81का वित्तीय अवस्थाको विवरण, वासलत, नाफा नोक्सान विवरण, नगद प्रवाह विवरण र सोसँग सम्बन्धित अनुसूची लगायत अन्य वित्तीय विवरण सञ्चालक समितिको प्रतिवेदनमा विस्तृत रूपमा विश्लेषणसहित उल्लेख गरिएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सन् 2024 अक्टोबरमा प्रकाशित वर्ल्ड इकोनोमिक आउटलुक अनुसार भूराजनैतिक तनाव, जलवायु परिवर्तन, प्राकृतिक प्रकोप लगायतका कारण विश्वको आर्थिक वृद्धि कोभिड-19 पूर्वको तुलनामा झैँ कमजोर छ। कोषको अनुसार विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2023मा 3.3% रहेकोमा सन् 2024 र 2025मा दुवै वर्ष 3.2% रहने अनुमान गरिएको छ। सन् 2023मा 1.7%ले विस्तार भएको विकसित अर्थतन्त्र सन् 2024 र 25मा दुवै वर्ष 1.8%ले विस्तार हुने कोषको प्रक्षेपण छ भने सोही वर्षमा 4.4%ले विस्तार भएको उदयमान तथा विकासोन्मुख अर्थतन्त्रको वृद्धि दर 24 र 25 दुवै वर्ष 4.2%ले वृद्धि हुने कोषले प्रक्षेपण गरेको देखिन्छ। यसरी विश्वको अर्थतन्त्र नै केही सुस्ताएको अवस्था छ भने राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 80-81मा देशको आर्थिक वृद्धि 3.87%ले मात्र हुने अनुमान छ। माथि उल्लेख गरे झैँ समग्र अर्थतन्त्रमा देखिएको सङ्कुचन, सरकारी भुक्तानीमा देखिएको ढिलासुस्ती र नीतिहरूमा देखिएको अनिश्चितताका आदि कारणसँगै ऋणीहरूमा कर्जाको सावा तथा ब्याज भुक्तानी गर्ने क्षमतामा आएको ह्रासका कारण ब्याङ्कहरूको कर्जा नोक्सानी व्यवस्थामा उल्लेख्य वृद्धि हुन गई ब्याङ्कको नाफामा प्रतिकूल असर पर्न गएको छ। तथापि गत आर्थिक वर्षको तुलनामा समीक्षा आर्थिक वर्षमा ब्याङ्कको वासलतको आकार 3 खरब 47 अरबबाट बढेर 3 खरब 61 अरब पुगेको छ भने ब्याङ्कको गैर ब्याज आम्दानीमा उल्लेख्य वृद्धि भएको तथ्यलाई सकारात्मक मान्नुपर्ने हुन्छ।
विभिन्न अप्ठ्यारा परिस्थितिका बावजुद बैंकले चालु आर्थिक वर्षको प्रथम त्रैमाससम्म आइपुग्दा सन्तोषजनक प्रगति गर्न सक्षम भएको छ। अहिलेको यस विषम परिस्थितिमा बैंकको माथिल्लो बिन्दुमा पुगेको निष्क्रिय कर्जाको असुली नै सबैभन्दा ठुलो चुनौती रहेको र निष्क्रिय कर्जा असुलीलाई नै प्राथमिकतामा राखी सोही अनुसार तदारुकताका साथ कार्य भइरहेको छ। यस अवधिमा हामीले खुद नाफाहरू 1 अरब 4 करोड गर्न सकेका छौँ भने निष्क्रिय कर्जाको अनुपातलाई 5% भन्दा तल नै कायम गर्न सकेका छौँ। त्यसै गरी 3 खरब 9 अरब निक्षेप सङ्कलन गरी 2 खरब 30 अरब बराबरको कर्जा प्रवाह गरेका छौँ। पुँजी पर्याप्तता अनुपातलाई पनि हामीले नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको सीमाभित्र कायम गर्न सकेका छौँ। त्यसै गरी कर्जा निक्षेप अनुपात 74.73% रहेको छ भने औसत आधार दर 7.65%मा झरेको छ। यस ब्याङ्कले प्रविधिमा आएको व्यापक परिवर्तनलाई आत्मसात गर्दै समय सापेक्ष रूपमा डिजिटल ब्याङ्किङका विभिन्न प्रविधि मैत्री प्रडक्ट्सलाई प्रभावकारी ढङ्गबाट ग्राहक समक्ष प्रस्तुत गरिरहेको छ, जसको लागि आवश्यक पूर्वाधारको निर्माण, बाह्य कम्पनीहरूसँगको सहकार्यता, नवप्रविधिको प्रयोग एवं तत्सम्बन्धी कुशल जनशक्तिको विकासमा निरन्तर जोड दिएको छ। फलस्वरूप यस बैंकको दैनिक कारोबारमा करिब 60% हिस्सा डिजिटल माध्यमबाट हुने गरेको तथ्य सहर्ष जानकारी गराउँदछौँ। बैंकभित्रको कार्यलाई सुरक्षित, सरल र सजिलो रूपमा सम्पन्न गर्नको लागि प्रविधि मैत्री बनाउँदै लैजाने सन्दर्भमा बजारमा उपलब्ध र आन्तरिक रूपमा विकास गरिएका विभिन्न सफ्टवेयरहरूलाई सुरक्षित प्रयोग गरिँदै आएको छ। साथै अङ्ग्रेजी नयाँ वर्ष 2025 को सुरुवातसँगै ब्याङ्कले विद्युतीय कारोबारलाई थप प्रवर्धन गर्ने उद्देश्यले स्वचालित काउन्टर प्रभु डिजिटल क्युब सञ्चालनमा ल्याएको छ। उक्त काउन्टर मार्फत cheque deposit, cash recycling, statement printing, ATM तथा विभिन्न कियोस्क मेसिनको माध्यमद्वारा नगद जम्मा गर्न, नगद निकाल्न, क्लियरिङ चेक जम्मा गर्न, खाताको स्टेटमेन्ट प्रिन्ट गर्न सकिने लगायतका सेवाहरू ग्राहक आफैले प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। यस सेवाको सुरुवातसँगै कार्यालयको समय कुरेर काउन्टरमा क्युमा बसी ब्याङ्किङ सेवा लिनुपर्ने झन्झटको अन्त्य भएको छ र हाल यो सेवा ब्याङ्कको मुख्य कार्यालय बबरमहलबाट उपलब्ध गराइएकोमा निकट भविष्यमा आवश्यकता अनुसार अन्य स्थानमा समेत विस्तार गरिनेछ। यसैगरी भिसा इन्टरनेसनलको सहकार्यमा ब्याङ्कले यस वर्षदेखि कर्पोरेट ग्राहकको लागि समेत डेबिट कार्डको सुविधा उपलब्ध गराउने सुरु गरेको छ। निक्षेपकर्ताहरूको सुरक्षाको लागि नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार निश्चित रकमसम्मको निक्षेप तथा कर्जा सुरक्षा निगममा बिमा गरिएको छ भने साना साना कर्जाहरूको पनि नियमअनुसार सोही संस्थामा बिमा गरिएको छ। देशका 77वटा जिल्लामा यस आर्थिक वर्षमा हामीले हाम्रो शाखा सञ्जालको पहुँच पुर्याएका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको शाखामा पहुँच पुग्नु भनेको त्यस क्षेत्रका आम मानिसहरूको वित्तीय सेवामा पहुँच पुग्नु पनि भएकोले सम्भावनाका धेरै ढोकाहरू खुल्ने गर्दछन्। विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा पनि हाम्रो ब्याङ्कको शाखा तथा काउन्टरहरूबाट विविध किसिमका सेवाहरू प्रवाह भइरहेका छन्। करिब 35 लाख निक्षेपकर्ताहरूको निक्षेप सुरक्षित रहेको यस ब्याङ्कबाट करिब 30,000को हाराहारीमा ऋणीहरूको कर्जा सुविधा उपभोग गरी देशभित्रै उद्यमशीलता बढाउनको लागि टेवा दिइरहेका छन्। साबिक सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरे पश्चात हामीले शाखाहरूको मिलान, कर्मचारीहरूको पदस्थापना र सम्पत्तिको व्यवस्थापन लगायतका कार्यहरूलाई टुङ्ग्याइसकेका छौँ। माथि भनिए झैँ गत आर्थिक वर्षमा समग्र अर्थतन्त्रमा आएको सङ्कुचन तथा ब्याङ्क वित्तीय क्षेत्रमा देखिएको सुस्तताबाट यस ब्याङ्क समेत अछुतो रहन सकेन। फलतः ब्याङ्कका सेयरधनीहरूलाई प्रतिफल बाँड्न असमर्थ भयो। तर यस आर्थिक वर्ष र आगामी वर्षहरूमा ब्याङ्कले सेयरधनीहरूलाई यथोचित प्रतिफल प्रदान गर्नको लागि भरमग्दुर प्रयास गरिरहेको र गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा सावा तथा ब्याजको असुली प्रक्रियालाई अझ विशेष महत्त्वका साथ अघि बढाउने योजना रहेको छ। हुन त समग्र अवस्था असुलीको लागि अनुकूल छैन। उद्यमी व्यवसायीहरू पनि पीडित नै रहेको जगजाहेर छ। तर पनि हामीले हाम्रो ब्याङ्कको स्वास्थ्यलाई बलियो बनाउनको लागि केही तिता निर्णयहरू लिनुपर्ने देखिन्छ, जस अन्तर्गत निष्क्रिय रहेका केही ठुला कर्जाहरूको असुलीका लागि कानुनी प्रक्रियाको थलनी गर्नुपर्ने, कर्जाको सामा रकमभन्दा कम मूल्यमा धितो राखिएका घर जग्गाहरू र मेसिनजन्य सम्पत्तिहरूको बेचबिखन गर्नुपर्ने तथा ऋणीहरूको खोजीखोजी गर्नुपर्ने देखिन्छ। यस कार्यका लागि अहिले पनि प्रदेशगत रूपमा कार्यदल बनाई काम भइरहेको छ र अहिलेको काम गराइको शैली केही नरम र सहजताका साथ ऋणीको अनुकूलतामा भइरहेको छ। ब्याङ्कको नियत ऋणीहरूलाई घरबारविहीन बनाएर सडकमा पुर्याउने पक्कै होइन, तर ब्याङ्कका सेयरधनी र निक्षेपकर्ताहरूप्रति पनि हाम्रो उत्तिकै दायित्व रहेकोले अब उपरान्त असुलीका प्रक्रियाहरू केही बदलिँदो स्वरूपका हुनेछन्। यसरी खराब कर्जाको असुलीलाई विशेष प्राथमिकतामा राखी असुली कार्य भइरहेको तथा साना तथा मझौला कर्जा प्रवाहमा जोड दिएको, कर्जाको जोखिम तथा गुणस्तरमा विशेष ध्यान दिएर मात्र कर्जा प्रवाह गर्ने नीति लिएको, कर्मचारीको दक्षता अभिवृद्धिमा विभिन्न तालिम तथा गोष्ठीहरू सञ्चालन भइरहेको र पर्याप्त कर्जा नक्सानी व्यवस्था कायम भइसकेकोले पनि आगामी दिनमा ब्याङ्क थप बलियो, सबल र सुदृढ हुनेमा ब्याङ्क सञ्चालक समिति तथा व्यवस्थापन विश्वस्त रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस गरिमामय सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजसम्मको हाम्रो यात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई साथ, सहयोग र शुभेच्छा प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय सेयरधनीहरू, नियामक निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल स्टक एक्सचेन्ज लगायतका सहजकर्ता संस्थाहरू, प्रकाशन गृहहरू, पत्रकार मित्रहरू एवं कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा सञ्चालक समितिको वार्षिक प्रतिवेदनका साथै आर्थिक वर्ष 80-81 को वित्तीय अवस्थाको विवरण, वासलन, नाफा नोक्सान विवरण, नगद प्रवाह विवरण र सोसँग सम्बन्धित अनुसूची र सोही वर्ष ब्याङ्कले सम्पादन गरेका कार्यहरूको समीक्षा र भावी कार्यक्रम सहितको वार्षिक प्रतिवेदन उप छलफल गरी अनुमोदन एवं स्वीकृत गरिदिनु हुन सम्पूर्ण सेयरधनी महानुभावहरू समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।